किनबेच भइरहेको छ। अहिले सन्तोष सरलाई काहीँ बन्दी बनाएको छ, काहीँ कसैलाई पैसा दिएर लिएर आएको छ। यो व्यवस्था र यो दलाल सरकारै फेल भएको सरकारले राम्रो काम गरेन भने के आशा गर्नुहुन्छ?
एमसीसी भनेको यो संसदबाट पारित नगरोस् के, बरु सहयोग गर्छ आफ्नै तरिकाले गर्छ।
उहाँ मान्छे नै गलत हो। किन भनिबक्सिन्छ भन्नुहुन्छ भने सेनाको ठुलो भई भन्दैमा राम्रो हुन्छ भन्ने के प्रमाण छ? हेर्नुहोस्, सेना हुँदैमा राम्रो हुन्छु भने के राम्रो हो भने आज हामीसित यहाँ उपस्थिति हुन सक्नुपर्छ। यहाँ जो उपस्थिति भएका छन् यी हुन् पवित्र नेपाली, यिनीहरूको दर्शन मात्रले पनि हामी मुक्त हुन्छौँ। तर दलको झन्डा बोकेर यहाँ आउँदा आज पनि चित्त दुखाइ छ, किनभने दलको कार्यक्रममा तपाईँ दलको झन्डा उठाउनुहोस्, तर यो आज दलको कार्यक्रम होइन, स्वतन्त्र नेपालीको कार्यक्रम हो।
खारेज भएन भने गुरु गोरखनाथ र कालीलाई जगाएर नेपालीहरू फेरि एकचोटि युद्धमा निस्किनेछन्। त्यो बेलाको खुँडा खुकुरी हँसिया हत्यौडा जे जे रहन्छ त्यसको प्रतिरोध गर्नको लागि विश्वले फेरि सक्ने अवस्था छैन भने यी दलालहरूले त्यसको प्रतिकार गर्न सक्ने अवस्था रहँदैन। जो गल्ती गर्छ त्यसलाई मात्रै डर हुन्छ। उनीहरूले गल्ती गरेका छन्, देशको विरुद्ध गल्ती गरेका छन्, त्यो भएर उनीहरूले डरले आफ्नो सुरक्षाका लागि राखेका हुन्, जुन दलालका सुरक्षाका लागि राखिएको छ। तर तिनै सुरक्षाकर्मीले यिनीहरूलाई पुनः नेपालमै यिनीहरूलाई घिचटी घिचटी लगेर कोठगरीमा जुन कारागारमा राख्नलाई यिनीहरू पर्याप्त छ।
हजुरको परिचय पाउनु।
नमस्कार, म नेपाली काङ्ग्रेस बीपी को तरुण दलको काठमाडौँ जिल्ला सभापति। मेरो नाम सूर्यनारायण शर्मा। हजुर, म कलङ्की बस्छु।
जस्तै आज चाहिँ तपाईँहरूले बीपीको सिद्धान्त लिएर आज चाहिँ नेपाली काङ्ग्रेस दुईतिर देखियो होइन?
हजुर हजुर
एकातिर तपाईँलाई शेरबहादुर देउवाले चाहिँ एमसीसी पास गर्नको लागि एकदम तम तयार, एकदमै कसी कसाउ भएर चाहिँ लागि पर्नु भएको छ र आज उहाँले यो कदम चाल्नुपर्ने आवश्यकता किन पर्यो?
हजुर।
तपाईँहरूले विरोध गर्नुपर्ने आवश्यकता किन पर्यो?
हामीले विरोध गर्न पर्ने चाहिँ हामी बीपी सिद्धान्तबाट चाहिँ नेपाली काङ्ग्रेस बीपी चाहिँ पुनर्स्थापना भएको पार्टी हो र हामी उहाँहरूको नेपाली काङ्ग्रेसको विचार हामीसँग सिद्धान्त नमिल्ने भएको कारणले हामी फुटेको हो। फुटेको अवस्थामा हामी नेपाली काङ्ग्रेस बीपी एउटा संस्था चाहिँ हामी एउटा राजनीतिक पार्टी पुनः दर्ता गरेर फेरि हामी चाहिँ उहाँहरूको अब राजनीतिमा त तपाईँको चाहिँ प्रतिस्पर्धा नहोला, तर पनि हामी के अरे चाहिँ बीपी काङ्ग्रेस बीपीको चाहिँ सिद्धान्तबाट अगाडि बढिरहेको अवस्था हामी छौँ।
नेपालका लागि नेपाली पार्टीका दीपक राज आयत्र जो गुरु हुनुहुन्छ उहाँलाई पनि आज हामीहरूले बानेश्वरमा चाहिँ यो विशाल जुलुसमा चाहिँ एकबद्धताका जनाएको पनि देख्यौँ भने नेपाल सरकारले आज एमसीसी पास गर्ने 51% लगाएर भए पनि एमसीसी पास गरेर छोड्ने भनिराखेको अवस्था छ। आज तपाईँहरूको यो भिडले नेपाल सरकार पछाडि हट्छ कि हट्दैन? संसद भवनभित्र आज टेबल हुन्छ कि हुँदैन अथवा पास हुन्छ कि हुँदैन?
यस्तो छ, अब आजको जुन एउटा यो जनसागर छ यो राष्ट्रवादीहरूको हो, यो कुनैको छैन, यो सम्पूर्ण नेपाललाई माया गर्ने जो नेपालीहरू हुनुहुन्छ। यो कारणले गर्दा यो सानो शक्ति होइन। यदि नेपालको जुन सरकारमा बसेका व्यक्तिहरू छन् तिनीहरूले यदि बेलैमा बुद्धि पुर्याएनन् भने जसरी गद्दाफीलाई सडकमा ल्याएर मार्ने अवस्था सिर्जना भयो त्यस्तै खालको चाहिँ अवस्था चाहिँ सिर्जना हुँदैछ। र यी अहिलेका दलालहरू छन्, यी दलालहरूलाई सडकमा ल्याएर जनताले घिस्याई घिस्याई गचटी गचटी मार्नेछन् र यसमा उनीहरूले पनि सोच्नुपर्नेछ, उनीहरूलाई भाग्न पनि दिने अवस्था छैन। किनभने यदि नेपालीहरू यिनीहरूको झुक्क्याइबाट, यिनीहरूको चाहिँ अन्यायबाट, यिनीहरूको ठगाइबाट अत्याचार भएर बसेका छन्, यस अवस्थामा अब नेपाली जनताहरू जागृत भइसकेका छन् र अब प्रत्येक जिल्लाहरूमा पनि छ, बाहिरी जिल्लाहरूमा पनि छ, ती फेरि काठमाडौँ आउँदैछन्। र यदि एमसीसी पास भयो भने पनि कार्यान्वयन त गर्नुपर्दो हो, सबै होल नेपाली मारेर कार्यान्वयन हुनेवाला छैन, सम्पूर्ण नेपालीलाई मार्नुपर्नेछ। होइन भने नेपालीले जसरी अफगानिस्तानबाट लखेटे त्यसै गरी लखेट्न तयार छन् र नेपालीहरू जागृत भइसकेको अवस्था देखिएको छ।
तपाईँले यो कुरो भन्दै गर्दा डाक्टर सुरेन्द्र भण्डारीज्यूले सर्वोच्चमा रिट पनि हालेको अवस्था छ। त्यो रिटको कार्यान्वयन हुन्छ हुँदैन, 12 गते वार वा पार पनि हुन्छ भनेर भन्नुभएको थियो, साँच्चै के हुन्छ?
यस्तो छ, जुन रिट हामीले दर्ता गरेका थियौँ, हाम्रा वरिष्ठ उपाध्यक्ष डाक्टर सुरेन्द्र भण्डारी र आतिश कार्कीले जुन रिट लिएर जानुभएको थियो, यदि अहिले दरपिट गरेर फिर्ता पठाएको अवस्था र अहिले त्यो दरपिटको विरुद्धमा पनि हामीले रिट जाहेर गरेका छौँ। फेरि पुनः त्यो खारेज गरेर हामी पुनः दर्ता गर्दैछौँ र हामीलाई अझै पनि विश्वास छ नेपालको अदालतबाट राष्ट्रघाती विधेयकहरू सबै खारेज भएका छन्, नागरिकता विधेयक पनि खारेज भएको छ, त्यस्तै गरी यो पनि खारेज हुनेछ। यदि यिनीहरूले यी जो दलालहरूले पास गरे पनि अदालतबाट खारेज हुनेमा नेपाली जनता ढुक्क छन्। यदि खारेज भएन भने गुरु गोरखनाथ र कालीलाई जगाएर नेपालीहरू फेरि एकचोटि युद्धमा निस्किनेछन्। त्यो बेलाको खुँडा खुकुरी हँसिया हत्यौडा जे जे रहन्छ त्यसको प्रतिरोध गर्नको लागि विश्वले फेरि सक्ने अवस्था छैन भने यी दलालहरूले त्यसको प्रतिकार गर्न सक्ने अवस्था रहँदैन।
आज नेपाल सरकारले प्रहरी र सशस्त्र बल अत्यधिक खटाएको यो बानेश्वर एरिया वरिपरि देखिएको छ। यो प्रहरी प्रशासन नेपाली जनताको सुरक्षाको लागि खटाइएको हो या एमसीसी पास गराउनको लागि नेपाली जनतालाई दमन गर्नको लागि पठाइएको, के लाग्छ तपाईँलाई?
यो अहिले जुन शक्ति उनीहरूले प्रदर्शन गराएका छन्, उनीहरूले जो गल्ती गर्छ त्यसलाई मात्रै डर हुन्छ। उनीहरूले गल्ती गरेका छन्, देशको विरुद्ध गल्ती गरेका छन्, त्यो भएर उनीहरूले डरले आफ्नो सुरक्षाका लागि राखेका हुन्, जुन दलालका सुरक्षाका लागि राखिएको छ। तर तिनै सुरक्षाकर्मीले यिनीहरूलाई पुनः नेपालमै यिनीहरूलाई घिचटी घिचटी लगेर कोठगरीमा जुन कारागारमा राख्नलाई यिनीहरू पर्याप्त छन् र ती सुरक्षाकर्मीहरूले नि यिनीहरूलाई चाहिँ कारागारमा लगेर राख्ने छन् भन्ने हामी विश्वस्त छन् र हुने पनि यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय दिन्न।
म नानीराम लामिछाने, भक्तपुर नगरकोटदेखि। हजुर,
हजुर, तपाईँ पनि आज चाहिँ एउटा चाहिँ जोस उमङ्ग, मेरो देश बेच्न पाइँदैन, एमसीसी खारेज हुनुपर्छ भनेर जसरी नारा लगाउँदै आज यो बानेश्वर आइपुग्नु भएको छ, नेपाल सरकारले आजै एमसीसी पास गरेरै छोड्छौँ पनि भनिराखेको अवस्था छ। आज यो भिड जुन भिड छ, यो भिडलाई देखेर नेपाल सरकार पछाडि हट्ला नहट्ला, एमसीसीलाई ब्याक गर्लान् नगर्लान्, पास गर्लान् कि नगर्लान्, के लाग्छ तपाईँलाई?
अब यो के छ भनिबक्सिन्छ भने नेपाली जनताको देश हुन्छ, नेता भने जनताले चुनेर पठाएको हुन्छ। जनताको यत्रो जनताको उपस्थितिलाई यदि यो दलाल सरकारले एमसीसी पास गरेर छोड्यो भने भोलि यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँको नेपाली बहादुरहरूले आफ्नो आफ्नो योजना गरिरहेका छन्। नेताहरूको घर घरमा गएर तपाईँको यो एमसीसीमा सपोर्ट गर्ने प्रत्येक नेताहरूलाई नेपालीले सजाय दिनेछन् भन्ने जानकारी गराउँछु हजुर तपाईँलाई।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि आज यो भिड देखेर हो या के हो, या तपाईँहरू जस्तै आम नेपाली जनतालाई सुरक्षा दिनको लागि हो? चारैतिर प्रहरी प्रशासन परिचालन गरिएको देखिएको छ। यो प्रहरी प्रशासनले कसलाई सेवा दिनको लागि आज परिचालन गर्दैछ? यहाँ उपस्थिति जनतालाई सेवा दिन अथवा सुरक्षा दिन या संसद भवनमा रहेका व्यक्तिहरूलाई सुरक्षा दिनलाई यति धेरै प्रहरी प्रशासन परिचालन गरेको हो?
यो चाहिँ तपाईँको सिधा हेर्दाखेरि चाहिँ दलालहरूले आफ्नै सुरक्षाको लागि खटाएका हुन्, तर पनि प्रहरी भनेको एउटा नेपाली नै हो। वर्दी लगाएर प्रहरी हुन्छ, वर्दी फुकालेपछि हामी जस्तै पब्लिक हो। त्यसकारण त्योसित पनि बुद्धि छ, ज्ञान छ। यो विरोध गर्न आएकाहरू सज्जन अथवा इमान्दारी राष्ट्रवादी हुन् कि त्यहाँभित्र दलाली गरेर जुत्ता चप्पल नलाएका मान्छे आज तपाईँको करोडपति भएका दलालहरूको सुरक्षा गर्न प्रहरी खटिएको हो भने त्यसको पनि हामी घोर विरोध गर्छौँ। र नेपाली जनताभन्दा कोही ठुलो हुँदैन, देशभन्दा कोही ठुलो हुँदैन। त्यसकारण प्रहरी साथीभाइहरूलाई प्रहरीले आफ्नो कोडमा भनेको छ हामी नेपाली जनताको साथी हौँ भनेको छ। साथीको व्यवहार अहिलेसम्म त हामीले पाएका छौँ, तर आजको दिनमा हिजो अस्ति त प्रहरीले पनि बर्बरतापूर्वक हामीमाथि प्रहार गरेकै हो। तर त्यो नहोस्, त्यो भयो भने नेपाली जनता चाहिँ तपाईँको तातिसकेको अवस्था छ। यो बेलामा यी दलाल नेताहरूलाई तपाईँको हामी सत्ताच्युत गरेरै छाड्छौँ भनेर लागेका हौँ र यो राष्ट्रघाती एमसीसी पास हुन दिँदैनौँ। भयो भने नेताहरू बाँच्नेवाला छैनन् भन्ने म यहीँ बसेर हजुरको मिडियाद्वारा जानकारी गराउँछु यी दलाल नेताहरूलाई।
तपाईँले यो कुरो भन्दै गर्दा कुनै समय नेपाली सेनाको प्रमुख भएर बिताएर रिटायर हुनुभएका रुकमान कटवालजीले के भन्नुभएको छ भने यो एमसीसीको रकम भनेको अनुदान हो, नेपालमा अमेरिकन आर्मी आउने होइन, यो अपवाद मात्र फैलिएको छ, आम नेपाली जनतालाई मूर्ख बनाउनु भएको छ तपाईँहरू जस्ता चाहिँ यो सामाजिक अभियन्ता भनौँ, देशलाई माया गर्ने व्यक्ति भनौँ या के भनौँ, उहाँको भनाइलाई के भन्नुहुन्छ तपाईँ?
यो रुकमाङ्ग कटुवाल भन्ने हेर्नुहोस्, म पनि शाही नेपाली सेना हुँ, नेपाली सेना होइन, पूर्व चाहिँ म शाही नेपाली सेना हुँ, म उनको पिरियडमा म पनि बालवाला सेना थिएँ, बुझिबक्छ।
हजुर,
रुकमान कटुवाल भनेको के हो त भन्नुहुन्छ भने अहिले सिधा भन्दाखेरि म एउटा सिपाहीको नाताले उहाँलाई एजेन्ट भन्छु। किन भनिबक्सिन्छ भने उहाँले हिन्दू धर्म स्थापना गर्नुपर्छ भनेर बोल्नुभयो, तर राजा ज्ञानेन्द्र चाहिँदैन, अरू राजा हुन्छन् भनेर भन्नुभयो। त्यो कुरो उहाँलाई सुहाउने कुरा पनि होइन र यो देशमा राजा ज्ञानेन्द्रभन्दा अर्को राजा हुन लायक कोही राजपरिवारमा पनि छैन र नियम नीति विधान सनातन धर्मले पनि दिँदैन। त्यसकारण उहाँहरू विदेशको पैसा खाएर बोल्नु भएको स्वतन्त्र र पवित्र नेपालीले कहिल्यै पनि आफ्नो देश बेच्नलाई विदेशीलाई यहाँ छिराएर यहाँ तपाईँको चाहिँ दुईटा शक्तिशाली राष्ट्रबाट चाहिँ तपाईँको नेपाललाई चिहान बनाउने उद्देश्यमा हामी नेपालीहरूले कदापि पनि यो सफल हुन दिँदैनौँ।
भनेपछि उहाँको त्यो भनाइ एकदमै गलत हो।
एकदम गलत हो, उहाँ मान्छे नै गलत हो। किन भनिबक्सिन्छ भन्नुहुन्छ भने सेनाको ठुलो भई भन्दैमा राम्रो हुन्छ भन्ने के प्रमाण छ? हेर्नुहोस्, सेना हुँदैमा राम्रो हुन्छु भन्ने केही राम्रो हो भने आज हामीसित यहाँ उपस्थिति हुन सक्नुपर्छ। यहाँ जो उपस्थिति भएका छन् यी हुन् पवित्र नेपाली, यिनीहरूको दर्शन मात्रले पनि हामी मुक्त हुन्छौँ। तर दलको झन्डा बोकेर यहाँ आउँदा आज पनि चित्त दुखाइ छ, किनभने दलको कार्यक्रममा तपाईँ दलको झन्डा उठाउनुहोस्, तर यो आज दलको कार्यक्रम होइन, स्वतन्त्र नेपालीको कार्यक्रम हो। र यो एमसिसीले देश खान लागेको सम्पूर्ण नेपालीलाई असर पर्छ, सम्पूर्ण पार्टीलाई असर पर्छ। त्यसकारण हामी पार्टीगत नभइकन स्वतन्त्र नेपाली बनौँ, राष्ट्रिय झन्डा बोकेर देश बचाउँ भन्न चाहन्छु। हजुर
जस्तै कुनै पनि देशमा सेना किन राखिन्छ भने देशको अवस्था नाजुक भएर अन्तिम अन्तिममा पुग्यो भने सेना परिचालन गर्ने पनि व्यवस्था छ।
हजुर।
आज एमसिसीले देश सिद्धिन्छ, देश चाहिँ तपाईँलाई मरुभूमि हुन्छ, देश गुलाम हुन्छ भनिसके पछाडि नेपाली सेना कहाँ बसेको छ?
नेपाली सेना भनेको अहिले तपाईँको मासुभात खाइरहेछ। एउटा साधारण सिपाहीले तपाईँको 25-30 हजार तलब लिन्छ र शान्ति सेनामा खटिएर ठुल्ठुलो बिटा कमाउँछ र अनि म्यारिज खेलेर मासुभात खाएर ब्यारेकभित्र बसेको अवस्था हो। नत्र भने प्रत्येक नेपालीले सेनालाई गुहारेको अवस्थामा जुन संस्थाले सेना स्थापना गर्यो नेपालमा, त्यो संस्थालाई आज अपमान भइराखेर त्यो संस्था रुँदै हिँड्दाखेरि सेना चुप लाएर बस्नु भनेको सायद कतै कतै यो पनि बिक्री भइसक्यो कि अथवा एमसिसीको अन्डरमा गइसक्यो कि भन्ने नेपाली जनतालाई शङ्का छ। अब यो शङ्का निवारण गर्न हामीहरू जस्ता पूर्व सैनिकहरूले हामीलाई तालिम दिनु पर्दैन। हामी हतियार अहिले यहाँ जुनसुकै हतियार ल्याउनुहोस् हामी चलाएर देखाउन सक्छौँ। त्यसले गर्दा अब हामी पनि पर्यायो भने राष्ट्रको लागि भोलि नेपाली एउटा सेना बन्छ र यही सेना विरुद्ध पनि तपाईँको लड्न सक्छ र लड्नुपर्छ भन्ने कुरा म राख्छु। हजुर यहाँ
अन्तिममा एउटा प्रश्न सोध्न चाहे, आज नेपाल सरकारले सांसद भवन वरिपरि काँडे तार पनि लगाएको अवस्था छ भने के भनिएको छ भने 51%ले मतदान गरिसके जो उपस्थिति हुन्छ उसको 51%ले यसलाई सहमत जनाए पारित हुन्छ पनि भनेको छ। के अवस्था यो काँडे तार लगाउनु पर्ने अवस्था के? उसलाई स्वीकार्य नभएको व्यक्तिहरूलाई सांसद सभासदहरूलाई भित्र पस्न नदिने एउटा योजना हो या के हो?
सर हजुर, यो सबै किनबेच भइरहेको छ। अहिले संसदहरूलाई काहीँ बन्दी बनाएको छ, काहीँ कसैलाई पैसा दिएर लिएर आएको छ। यो व्यवस्था र यो दलाल सरकारै फेल भएको सरकारले राम्रो काम गरेन भने के आशा गर्नुहुन्छ? त्यसकारण यो व्यवस्था नै क्यान्सल गर्नुपर्छ, गणतन्त्र खातेर हुनुपर्छ र नेपालमा राज संस्था स्थापना हुनुपर्छ। त्यसपछि नेपाल शान्तिमय स्वर्ग आफै थियो, अब वैकुण्ठ बनाउनको निमित्त राज संस्थाको अपरिहार्य हो। र यी दलालहरूले त के गरे के गरेनन्, महाकाली बेचे, काली बेचे, गण्डकी बेचे, कोशी बेचे, वाइट बडी बेचे, एनसिल बेचे, यी त बेच्दै त छन् नि, यिनीहरूले केही पनि बाँकी राख्ने होइन। त्यसकारण यिनीहरूको भरोसा अब नेपाली जनताले गर्नु पनि हुँदैन। गर्नुभयो भने पाप पनि लाग्छ तपाईँहरूलाई। यो मातृभूमिमा जन्मिनुभयो, हुर्किनुभयो, यहाँ दिसा पिसाब गर्नुभयो, यहीँ ठुलो हुनुभयो, यही आमा बेचिँदैछन् भने तपाईँ हामी चुप लाएर बस्न मिल्दैन र नेपाली बस्दा पनि बस्दैनन्। नेपाली वीरका सपुतका छोराछोरी हुन्। एक दिन तपाईँको यिनीहरूलाई तहस नहस बनाउन सम्पूर्ण नेपाली अब नजिकै छ, यिनीहरूको समय आइपुगेको छ, यिनीहरूलाई सत्ताच्युत गरिन्छ। हजुर, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।